मीन राशिका लागि 2083 साल के कस्तो रहनेछ र मीन राशिका लागि 2083 सालमा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू रहनेछन्, यसको बारेमा म विस्तृत जानकारी लिएर हजुरको साथमा उपस्थित भइसकेको छु। जुन व्यक्तिको दीबाट दु, थ, झ, यौ, दे, दो, चा, ची अक्षरबाट नाम सुरु हुन्छ, यिनीहरूको चाहिँ विशेष गरेर मीन राशि हुने गर्दछ। अब मीन राशिको 2083 सालको भविष्यवाणी गर्यो भने मैले अघि पनि भन्छु, पछि पनि भन्छु, अब अहिलेको समयमा हजुरहरू सहाराविहीन नै हुनुहुन्छ, सहारा खोज्दै हुनुहुन्छ, सहारा नै पाउनु भएको छैन। किनकि अब हजुरको समस्या भनेको साढे साती नै हो। लामो समयदेखि साढे साती शनिको अशुभ प्रभाव छ। शनि भनेको न्याय र कर्मको देवता हो। न्याय र कर्मको देवता। आफ्नो अशुभ ग्रहलाई बुझ्ने कोसिस गरौँ कि मित्रहरू। पहिला सुरुमा साढे साती त छ, के हो त साढे साती भन्ने कुरा? शनिको अशुभ प्रभाव छ। शनि भनेको न्याय र कर्मको देवता हो। न्याय भनेको हजुरलाई न्याय दिने के, कर्मको देवता भनेको काम गरेको फल दिने शनिको काम हो। अब हजुरले के बुझ्नु पर्यो भन्दा न्याय दिने ग्रह पनि हजुरको विपरीत छ, विरुद्धमा छ, हजुरको खिलाफ छ, र कर्मको देवता पनि हजुरको विपरीत छ। अब कर्मको देवता हजुरलाई कर्मको फल दिने ग्रह हजुरको दुश्मन छ अहिले, न्याय दिने ग्रह पनि दुश्मन छ। अनि हजुरले न्याय कसरी पाउनुहुन्छ, हजुरले काम गरेको फल कसरी पाउनुहुन्छ? अनि यो समयमा हजुरको पैसा टिकेन, जायज हो। प्रेममा विवाद भयो, जायज हो। वैवाहिक जीवनमा समस्या भयो, जायज हो। मित्रहरू शत्रु भए, जायज हो। सबैले कुरा काटे, जायज हो। फाइदा लुटे, जायज हो। किनकि हजुरले न्याय पाउने समय नै छैन। हजुरले यो समयमा जति धेरै मेहनत गरे पनि हजुरले जस पाउने समय छँदै छैन कि, यो बुझ्नु पर्यो। अब यही समयमा म मालामाल बन्छु, करोडपति बन्छु, अरबपति बन्छु भन्नुभयो भने फेरि अरबको खाडीमै जानुपर्ने हुन्छ नि फेरि अरबपति बन्नलाई। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अनि हजुरको समस्या शनि हो भनिसकेपछि मैले बारम्बार भनेको छु, शनिले के के गर्छ त भन्दाखेरिमा काम कार्यमा अरुचि गराउँछ, मानसिक अशान्ति गराउँछ, कृषि र पशु चौपाएमा हानि गराउँछ, वाहन दुर्घटना, गाडीहरू दुर्घटनामा परिन्छ, आत्मबल घट्छ, इच्छा शक्तिहरू घट्छन्, मान प्रतिष्ठा घट्छ, अनावश्यक खर्च हुन्छ, आफन्तहरूको सहयोग हुँदैन भनेर भनिएको छ। कतै कतै अनिष्टको भयले सताउँछ अरे। कस्तो भन्दा आमा बिरामी हुनुहुन्छ भने खै उहाँ बित्नुभयो भने के होला, बुवा बिरामी हुनुहुन्छ भने उहाँ केही हुनुभयो भने के होला, म पनि खै नराम्रो सपना देखेको थिएँ बाँच्दिनँ कि क्या भनेर खालि यो नेगेटिभ विचार मात्रै मनमा आउने कि भय, त्रास, त्यसले मलाई के भनेको होला, के सोचेको होला, यस्तो भन्यो कि उस्तो भन्यो कि, यसो भयो कि उसो भयो कि भन्ने कुराहरू चाहिँ एकदमै धेरै मनमा चाहिँ आइरहने, मनमा चाहिँ उत्पन्न भइरहने हजुरको यो समयमा हुन्छ शनिको अशुभ प्रभावमा। गुप्त शत्रुहरू निकै क्रियाशील हुन्छन् यो समयमा। जस्तै अब हजुरलाई गिराउनको लागि बाहिर देखिने तरिकाले त होइन, बाहिरी रूपमा हजुरलाई गिराउनको लागि, हजुरलाई पछार्नको लागि, हजुरलाई जित्नको लागि भई मरिमेटी गरिरहेका हुन्छन्। तर उनीहरू हजुरको नजिक आउँदाखेरि मुसुक्क मुस्कुराएर हजुरलाई फेरि उल्काउन आइरहेका हुन्छन्। अब हजुरहरू उल्किनुहुन्छ, ग्रह राम्रो छैन, थाहा त छ फेरि हजुरलाई यस्तो थाहा छ कि यो मान्छे गलत हो, मलाई फसाउँछ भन्ने पनि थाहा छ, यो मान्छेलाई मैले मात्रै माया गर्ने हो, मलाई गर्दैन भन्ने पनि थाहा छ, यसले पैसा लगिसकेपछि फिर्ता दिन्न भन्ने पनि थाहा छ। तर यो मन भनेको पापी मन भन्छन् नि, त्यस्तै मनले हार्नै सक्नुहुन्न हजुरले। जुन व्यक्तिलाई पैसा नदिनु पर्ने थियो उसैलाई पैसा दिनुहुन्छ, जुन व्यक्तिलाई विश्वास नगर्नु पर्ने थियो उसैलाई विश्वास गर्नुहुन्छ, अनि अन्तिममा सबै कुराहरू गुम्दै जान्छन्। अनि अन्तिममा नसमाउने हाँगो नटेक्ने डाली छ, तिमी पहिला रोयौ अब त मेरो रुने पाली छ भन्ने गीत थियो। त्यस्तै गरेर अब हजुरको रुने पालो हो फेरि।
त्यही भएर मीन राशिलाई म भन्न चाहन्छु, अहिलेको समय हजुरले कमाउने समय होइन, हजुरले जमाउने समय होइन, हजुरले मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्। के का लागि? विगतमा कमाएका, जमाएका, बचाएका चिजहरूलाई बचाउने प्रयास गर्नुहोस्। के थप्ने भन्दा पनि भएको चिजलाई सेभ गर्नेतिर लाग्नुहोस्। यो समय भनेको हजुरको भएको कुरा पनि गुम्ने समय हो नि त। बचेका पैसाहरू रित्तिने समय हो, भएको प्रेम दुश्मनमा परिणत हुने समय हो, मित्र शत्रु बन्ने समय हो, नजिकका धेरै शत्रुहरू हुन्छन् यो समयमा। त्यही भएर यो चिजलाई हजुरले ख्याल गर्नु पर्यो। र अर्को कुरा भनेको हजुरका लागि यहाँनिर बृहस्पतिको लाभ छ, बौद्धिक हुनुहुन्छ, सोचाइ पवित्र छ, व्यावसायिक कार्यमा केही न केही सफल हुन्छन्, न्याय त पाउनुहुन्न, वर्षौँदेखि रोकिएका कामहरू पनि हजुरका लागि बन्न सक्ने सम्भावना त छ। तर शनि अशुभ भइसकेपछि दुःख दिने त हो। 1 रुपियाँ खर्च गर्नुपर्ने ठाउँमा 5 रुपियाँ गर्नुपर्ने, 5 रुपियाँ गर्नुपर्ने ठाउँमा 20,000 गर्नुपर्ने, यस्तो खालको अशुभ प्रभावको समय हजुरका लागि रहन्छ। त्यही भएर हजुरले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको मेन भनेको शनिको उपाय गर्नु पर्यो हजुरले। अब अरू कुराहरू केही छैन, शनिको मन्त्र जप गर्ने, हवन गर्ने, शनिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, यिनी कर्महरू गरेर अगाडि बढ्नु पर्यो। र एकपटक राम्रो तरिकाले ग्रह पनि देखाउनु पर्यो। शनिको अवस्था के छ त कुण्डलीमा, कुन स्थानमा शनि छ, स्थान अनुसार त्यसले फल दिने हो। धन स्थानमा छ भने धनको हानि गरौला, प्रेम स्थानमा छ भने प्रेमको हानि गरौला, विदेशको स्थानमा छ भने विदेशलाई हानि गरौला। यो तरिकाबाट अगाडि बढ्नु पर्यो। र अर्को कुरा भनेको हजुरहरू ग्रहको जप लगाउन चाहनुहुन्छ, ग्रह शान्ति गर्न चाहनुहुन्छ, विधिवत रूपमा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने श्री गुरु जिन्दाबाद यहाँनिर नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिनु होला। फ्रीमा म कसैको पनि चिना कुण्डली हेर्न असमर्थ रहन्छु, यो व्यवहारिक जीवन हो हैन, सबैका ऋण व्यवहारहरू छन्। तर हजुरहरू मसँग आउनुभयो भने दुखी हुनु पर्दैन। श्री गुरुसँग चिना कुण्डली हेराउन गएको यस्तो भएन भन्नु चाहिँ पर्दैन। म सकेसम्म यसै गरेर सत्यगत रूपमा, तथ्यगत रूपमा बितेका कुराहरूभन्दा पनि आउने कुराहरूमा चाहिँ हजुरलाई सजग गराएर मार्गदर्शन दिनेछु। त्यसमा केही पनि गाह्रो कुरा छैन। बितेका कुराहरू सबैका एउटै हुन्छन्, बितेका कुरा भन्नुपर्ने जरुरतै छैन। सबैका विगतमा ऋण लाए, सबैलाई विगतमा चोटपटक पनि लाग्यो, विगतमा रोग पनि लाग्यो होला, विगतमा शत्रुहरू पनि होला नि। यो भनेको सबैको जीवनमा हुन्छ। त्यो विगतमा खोदल्न चाहन्न, तर हजुरको अब वर्तमान के छ र भविष्य के रहन्छ, कसरी अगाडि बढाउने र कसरी सफलता हुने, यसको बारेमा चर्चा गर्नेछु। त्यही हो, शनिको उपाय गर्नुहोस्, हनुमान चालिसा आनन्दसँग पढ्नुहोस्। विदेशमा हुनुहुन्छ, पढ्न पाउनुहुन्न, पढ्ने अवस्था छैन भने पनि हजुरले सुन्नुहोस् हनुमान चालिसालाई। युट्युबहरूमा गएर हनुमान चालिसा सर्च गरेर हजुरले सुन्न सक्नुहुनेछ। त्यसरी अगाडि बढ्नुहोस् र शनिको उपाय गर्नुहोस्, अगाडि बढ्नुहोस्, हजुरका लागि राम्रो हुन्छ। र यो वर्ष धेरै कमाउने, धेरै जमाउने, ठुल्ठुलो लगानी गर्नेतिर चाहिँ नलाग्नुहोस्। सानोतिनो जे छ हैन, जस्तो सुकै काम छ त्यसैलाई नै एउटा परिमार्जित गर्ने भन्दा पनि त्यसैलाई नै बनाउँदै जाने, त्यसैलाई थप्दै जानुहोस् बरु थोरै थोरै, राम्रो छ भने, नराम्रो छ भने त्यसैलाई नै कन्टिन्यू गर्दै जानुहोस्। हजुरका लागि सबै कुराहरू राम्रो हुनेछ। र मीन राशिका लागि 2083 साल एकदमै धेरै चुनौतीपूर्ण र बचेर हिँड्नुपर्ने आवश्यकता देखिन्छ। नबुझिकन लगानी गरेको खण्डमा रङ्ग ढङ्ग र इमान्दारिता पुगेन भने समयले अत्याधिक धेरै माछो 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 भ्यागुतो भन्ने फल हजुरको जीवनमा दिनेछ भन्दै म बिदा हुन चाहन्छु। हुन्छ, अब केही त्यस्तो छ, अर्जेन्ट कुराहरू छ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखेको छु, हजुर जोडिनु होला। प्रत्यक्ष रूपमा भिडियो कल गरेर मजासँग चिना कुण्डली हेरौँला, अगाडि बढौँला र हजुरको दिन पनि शुभ रहोस्, राम्रो बनोस्। सबै कुराहरू सोचेर विधि पुर्याएर कर्म गर्नुहोला। ज्ञानी हुनुहुन्छ, ज्ञानी राशि हो मीन राशि भनेको, त्यो ज्ञानलाई प्रयोग गर्नुहोला। ज्ञानी भएर पनि अज्ञानी जस्तो नबनिदिनु होला, यही नै कामना छ। जय भोलेनाथ, जय शम्भु।